नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु गुँला पर्वको उपलक्ष्यमा गुँला पर्वको बारेमा सम्पूर्ण जानकारी। गुँलाथ पारु अर्थात् प्रतिपदादेखि यंलाथ पारुसम्म एक महिना मनाइने यो गुँला पर्व नेवाः समाजको बाजागाजाको पर्व हो। यस पर्वलाई अति नै शुद्ध र पवित्र महिनाको रूपमा लिइने हुनाले यसलाई विशेषतः तीर्थयात्रा गर्ने धार्मिक पर्व पनि मानिन्छ। बुद्ध धर्मको महायान र वज्रयान सम्प्रदायसँग गुँला पर्वको घनिष्ठ सम्बन्ध रहेको मानिएको भए पनि अन्य समुदायमा पनि यो पर्व हर्षोल्लासका साथ मनाउने गरिन्छ। गुँला धर्म कसरी आरम्भ भयो भन्ने बारेमा एक चाखलाग्दो कथा पनि छ। धेरै अघि शशिपत्तनका राजा सिंहकेतुलाई शिकार खेल्न अत्यन्त मन पर्दो रहेछ। तर उनकी महारानीलाई भने हत्या हिंसा पटक्कै मन नपर्दो रहेछ। जंगली मृग, भालु, बाघ, अर्ना आदि धेरै जीवजन्तुको हिंसा गरेको पाप स्वरूप राजा सिंहकेतुको मृत्यु पश्चात उनी अर्को जन्ममा एक ब्राह्मणको घरमा राँगो भएर जन्मन पुगे। राजा सिंहकेतुकी रानी भने राजालाई पशुपन्छीहरूको हत्या गर्न रोक्ने भएकी हुनाले अर्को जन्ममा तिनै ब्राह्मणकी रूपवती सुशील छोरीको रूपमा जन्म लिन पुगिन्। त्यो राँगो र ती रूपवती छोरी असाध्यै मिल्दथे। एक दिन चराउन लाँदा जंगलको भिरबाट लडेर राँगो मर्यो। रूपवती अत्यन्तै विलाप गरेर रोइरहेकीले बोधिसत्व प्रकट भई मरेको उक्त राँगो अरू कोही नभई उनकै पूर्वजन्मका पति हुन् भनेर जानकारी दिए। धेरै पशुपन्छीहरूको हिंसा गरेको हुनाले उनले राँगोको जुनी लिन परेको भनेर पनि उनले बताए। साथै तिनलाई उद्धार गर्ने हो भने उसका सबै हाडखोर बटुलेर त्यसमाथि एउटा चैत्य बनाउन बोधिसत्वले बताए। अनि चैत्य बनाएर एउटा सिंहले बाजा फुकेर अर्को सिंहले 21 दिनसम्म जल चढायो भने तिनी आफूले गरेको पापबाट मुक्त हुनेछन् भनेर पनि जानकारी दिए। बोधिसत्वको यो कुरा सुनेर रूपवतीले ती सबै कुरा गर्ने बाचा गरिन् र बोधिसत्वले भने अनुसार नै आफ्ना पूर्वजन्मका पतिलाई सम्पूर्ण कार्य गरेर उनको पाप कर्मबाट मुक्त गरिन्। यसै कारण गुँला महिनाभरि सिंहको साथसाथै अन्य बाजा बजाएर चैत्यको परिक्रमा गर्ने चलन बसेको हो भन्ने जनविश्वास रहेको छ। नेवार समाजमा त्यस वर्षभित्र निधन भएका व्यक्तिहरूको मुक्तिको लागि गुँला महिनाभरि सिंहलाई पूजा गरेर सिंह फुकेर स्वयम्भू महाचैत्य परिक्रमा गरी मनाउने परम्परा अहिलेसम्म पनि चलिरहेको छ। त्यसरी नै मृत व्यक्तिको अस्तु राखेर चैत्य बनाउने चलन पनि थोरै भए पनि बाँकी नै रहेको पनि पाइन्छ। भाषा वंशावलीमा उल्लेख भए अनुसार नेपालका बौद्ध धर्मावलम्बीहरूले श्रावण शुक्ल प्रतिपदादेखि एक महिनासम्म गुँला धर्म मान्ने चलन राजा विक्रमदेवले चलाएका हुन्। चैत्य घुम्ने अनि सिंह अर्थात् शृङ्ग साथै अन्य बाजाहरू बजाएर नाम सङ्गीति पाठ गर्यो भने पुण्य तथा सद्धर्म प्राप्त भई नरकमा परेकाहरूको समेत उद्धार हुन्छ भन्ने कुरा पनि विभिन्न ग्रन्थहरूमा उल्लेख भएका छन्। सिंह फुकेर धर्म चैत्यको सेवा गर्ने प्रसङ्गमा 31 दिनसम्म बालुवाको चैत्य बनाई पूजा गर्यो भने त्रिरत्न शरण तथा नाम सङ्गीति शरणको फल प्राप्त हुन्छ भनी अर्को एक ग्रन्थमा पनि उल्लेख भएको छ। श्रावण महिनाभरि त्रिरत्नको नाम गरी सिंह फुकेर बाजा बजाएको पुण्यले गर्दा पापी राजा मुक्त भए झैँ यस महिनाभरि चैत्यको परिक्रमा गर्यो भने राष्ट्रलाई समेत विभिन्न महामारी, रोगव्याधि तथा दुःख कष्टबाट मुक्त पर्छ भनेर पनि बताइन्छ। स्वयम्भू पुराण अनुसार नेपाल खाल्डो पहिला पानीले भरिएको एउटा पोखरी थियो। यस्तो ठाउँमा विपश्वी बुद्ध आएर एउटा कमल रोपेका थिए। त्यही रोपिएको कमलमा फूल फुलेर त्यसमाथि धर्मधातु ज्योति स्वरूप स्वयम्भू उत्पन्न भएपछि उक्त ज्योति स्वरूपको दर्शन गर्न चीनबाट महामञ्जुश्री र उनका दुई पत्नीहरू वरदा र मोक्षदा यहाँ आएका थिए। महामञ्जुश्रीले चोबारको दायाँ र बायाँको पहाडलाई छेदन गरी त्यहाँ जमेको पानीलाई बाहिर निकास गरेका थिए र उक्त खाली ठाउँमा मञ्जुपत्तन नामको सहर बसाएका थिए। आफ्ना पत्नीहरू वरदालाई राखेको पहाडको नाम फुच्च र मोक्षदालाई राखेको पहाड धिलाच नामले प्रसिद्ध भए। यही ज्योति स्वरूप स्वयम्भूमा महायान धर्मका गुरु शान्तिकराचार्यले महाचैत्य बनाएका थिए।
शान्तिकराचार्यले स्वयम्भू महाचैत्यको निर्माण गर्नुभन्दा अघिदेखि नै त्यस चैत्यको सेवा गर्ने परम्परा रहेको र उहिलेको त्यही चैत्य सेवालाई नै अहिले गुँला धर्म भनिएको भनेर पनि विश्वास गरिन्छ। यस पर्वको सुरुवात बौद्ध धर्मको प्रचार प्रसारसँगै भएको मानिन्छ भने काठमाडौँ उपत्यकामा बौद्ध धर्मको व्यापक प्रचार भएको किराँतकालदेखि नै यो पर्व काठमाडौँमा मनाउन थालिएको हो भनेर भनिन्छ। गुँला पर्वमा बुद्धको शिक्षाको स्मरण गर्ने र पालना गर्ने, ध्यान गर्ने र दान दक्षिणा दिने परम्परा रहेको छ। गुँला पर्वले बौद्ध धर्मका अनुयायीहरूलाई ध्यान, धर्मपालन र सामूहिक आस्थामा पुनर्स्थापित गर्ने परम्परा सुरु गरेको हो। यस पर्वमा नेवार समुदायका भक्तजनहरूले धार्मिक यात्राहरू गर्ने गर्दछन्। उनीहरूले बाजा गाजासहित विभिन्न विहार, बौद्ध मन्दिर र स्तूपाहरूमा पुगेर दर्शन पनि गर्ने गर्दछन्। सिठी नखमा थन्क्याइएको बाजा गठे मंगलका दिन निकालेर गुँला पर्व सुरुवातमा ती बाजा बजाउने गरिन्छ। नेवार समुदायमा गोपालीहरूले पानीका मुहानमा पूजा गरी परिक्रमा पनि गर्ने चलन छ। यही बेला असारभर पानी परेर थुनिएका मुहान, ढल, कुलेसो खोल्ने गरिन्छ भने मानव रक्षा र विभिन्न अवस्थामा भएका मानवीय गल्ती प्रायश्चित गर्न पनि यो पर्व मनाउने गरिएको पनि कतिपयले बताउने गर्दछन्। कीर्तिपुर, पाँगा आदि ठाउँका बासिन्दाहरूले मायो अपसम बस्ने भनी चोभार करुणामयको मन्दिरमा कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म उपवास बसी कार्तिक कृष्ण प्रतिपदाका दिन पूजा गरी प्रसाद खाएर उपवासको अन्त्य गर्ने पनि प्रचलन रहेको छ। चोभार करुणामयमा बस्ने यी उपवासमा केही पनि खाने गरिँदैन भने दिनहुँ पूजा गरी मन्दिरकै सत्तलमा बास बस्ने प्रचलन रहेको छ। यहाँका स्थानीय बासिन्दाहरू बीच श्रीमान श्रीमती झगडा भएमा वा एकले अर्कालाई मन नपराएमा माया अपसम बसी सम्बन्ध विच्छेद अर्थात् पात पाचुके गर्ने पनि प्रचलन रहेको छ। मनमुटाव वा कुनै कारणवश माइती बसेकी श्रीमतीलाई धेरै दिनसम्म पनि श्रीमानले लिन नआए श्रीमती 5 दिनसम्म चोभार करुणामयको सत्तलमा उपवास बस्न जान्छिन्। एक हप्तापछि उपवास सकिने दिनमा श्रीमान आई लिएर गएछन् भने उनीहरूको सम्बन्ध पुनः स्थापित हुन्छ। श्रीमान लिन आएनन् भने त्यस पश्चात वैधानिक रूपले नै सम्बन्ध विच्छेद भएको पनि ठहरिने गर्दछ। यदि पुरानो श्रीमान नआएको खण्डमा अरू नै केटाले लिएर जान तयार भएछन् भने उनीसँग वैवाहिक सम्बन्ध राख्न उक्त महिला स्वतन्त्र हुन्छिन्। बिहे नभएका महिलाहरू पनि त्यसरी उपवास बसेका रहेछन् र उपवासको अन्तिम दिन कुनै लोग्ने मानिस उनलाई लिन आएको रहेछ भने उसैसँग वैवाहिक सम्बन्ध गाँस्ने प्रचलन पनि रहेको पाइन्छ। यसरी माया अपसमका माध्यमले महिला पुरुष बीच सम्बन्ध विच्छेद गर्ने वा नयाँ जीवन सुरु गर्ने परम्परालाई कीर्तिपुर, पाँगा आदि ठाउँहरूमा सामाजिक मान्यता दिएको पाइन्छ। तर लोग्ने मानिसहरू यसरी माया अप्सन बस्न जाने र उनीहरूलाई महिलाहरूले लिएर जाने गरेको चलन भने छैन। माया अपसम बसेर सम्बन्ध हटाएको वा जोड्ने परम्परा महिलाहरूले मात्रै चलाएको पाइन्छ। संस्कृतिविद डाक्टर चुन्दा बज्राचार्यको पुस्तकका अनुसार गुँला पर्वमा बौद्ध स्तूपा, चैत्य, गुम्बा परिक्रमा गर्दै बुद्ध भगवानको ध्यान गर्ने परम्परा रहेको र दिनहुँ बिहान स्नान गरी बाजा गाजा सहित स्तोत्र पाठ गर्दै स्वयम्भू महाचैत्य, प्रतापपुर, अनन्तपुर र तीर्थस्थलहरूमा परिक्रमा गर्ने प्रचलनको बारेमा पुस्तकमा लेखिएको छ। डाक्टर चुन्दा बज्राचार्यले लेखेको गुँलाको बारेको विवरण भाषा वंशावलीमा उल्लेख भए अनुसार नेपालका बौद्ध धर्मावलम्बीहरूले श्रावण शुक्ल प्रतिपदादेखि एक महिना गुँला धर्म मान्ने चलन राजा विक्रमदेवले चलाएका हुन्। चैत्य प्रदक्षिणा सिंह अर्थात् शृङ्गका साथै अन्य बाजाहरू बजाएर नाम सङ्गीति पाठ गर्यो भने पुण्य तथा सद्धर्म प्राप्त भई नरकमा परेकाहरूको समेत उद्धार हुन्छ भन्ने कुरा सर्वज्ञ मित्रावदानमा उल्लेख छ। सिंह फुकेर धर्म चैत्यको सेवा गर्ने प्रसङ्गमा 31 दिनसम्म बालुवाको चैत्य बनाई पूजा गर्यो भने त्रिरत्न शरण तथा नाम सङ्गीति शरणको फल प्राप्त हुन्छ भनी वृष जन्मावदानमा उल्लेख भएको पाइन्छ। श्रावणभरि त्रिरत्न नाम स्मरण गरी सिंह अर्थात् शृङ्ग बजाएको पुण्यले गर्दा पापी राजा मुक्त भए चाहिँ यस महिनाभरि चैत्य परिक्रमा गर्यो भने मृतकहरू मात्र मुक्त हुने होइन कि राष्ट्रलाई समेत विभिन्न महामारी, रोगव्याधि तथा दुःख कष्टबाट मुक्त पारिदिने कुरा पुङ्गवावदानमा उल्लेख भएको छ।
नेपाल उपत्यकाको मुख्य कार्य कृषि भएकोले सबैजसो चाडपर्वहरू रोपाईपछि वा कटाईपछि मनाउने गरिएको छ। तीमध्ये धान रोपिसकेपछि मनाइने पर्व गुँला हो। काठमाडौँमा गुँला महिनाभरि स्वयम्भू महाचैत्य लगायत विभिन्न बहाल तथा बहिलहरूमा अवस्थित चैत्यहरूको पूजा गर्ने, दीप बाल्ने परम्पराका साथसाथै महिनाभरि एक छाक मात्र खाई उपवास बस्ने एउटा अर्को परम्परा पनि रहेको छ, जसलाई माया अपसम भनिन्छ। पहिले पहिले यस्तो उपवास बस्ने चलन धेरै नै देखिन्थ्यो भने आजभोलि त्यस्तो चलन घट्दै गएको पाइन्छ। स्त्री पुरुष जो पनि बस्न सकिने यो उपवासलाई धार्मिक क्रियाकलापकै रूपमा लिएको छ। अन्य उपवासहरू एक एक दिन मात्रै बस्ने गरिन्छ भने यो उपवास महिनाभरि नै बस्ने गरिन्छ। यो उपवास बस्ने श्रद्धालु स्वयम्भू महाचैत्य वा अन्य कुनै चैत्यको दिनहुँ पूजा गरी दिनको एकपटक फलाहार मात्रै गर्छन्। यो उपवास श्रावण शुक्ल प्रतिपदादेखि सुरु भई अर्को महिनाको प्रतिपदामा भोज खुवाएर समापन गरिन्छ। उपवास बस्नेहरूलाई हेरचाह गर्न उनका आफन्तहरू विभिन्न फलफूल तथा पूजा सामग्री लिई हेर्न जाने गर्दछन्। त्यसरी हेर्न आउने आफन्तहरू सबैलाई समापनको बेला निम्तो गरी भोज खुवाउने गरिन्छ। गुँलाभरि स्वयम्भू धाउनेहरूले पनि अर्को महिनाको प्रतिपदाकै दिन गुँला धर्म समापन गर्ने भनी भोज आयोजना गर्छन्। अब अजिमा देवी स्थानमा छाए किगु। स्वयम्भू स्थित अजिमा अर्थात् हारती माको देवस्थानमा छाए छाए किगु भनी वर्षभरि गरिने पूजा गुँला एक महिना गर्नु हुँदैन भन्ने भनाइ छ। हारती माका 108 जना छोराछोरी थिए। उनीहरूलाई खानपिन गराउन समाजका अन्य केटाकेटीहरूको हत्या गर्न पनि हारती मा पछि नपर्ने रहेछ। यो कामलाई रोक्न भगवान बुद्धले हारती माका 108 जनै छोराछोरीहरूलाई कतै लुकाइदिनु भएछ। यसरी 108 केटाकेटी लुकाइदिएको समय भनेको यही गुँला महिना हो। अजिमासँग कुनै केटाकेटी नभएको हुनाले उनीहरूलाई खानपिन गराउनु परेन, त्यसैले छाए छाए केगु पनि गर्नु हुँदैन भन्ने कथन रहेको छ। पछि भगवान बुद्धले अजिमालाई ती 108 जना मध्ये 6 जना छानेर ल्याऊ भनी छान्न दिनुभएछ। अजिमाले आफूलाई मन परेका 6 जनालाई छानेर लिए। ती 6 जना अजिमाकै मूर्तिसँग राखिएको देखिन्छ। अरू केटाकेटीहरू सबैलाई भगवान बुद्धले अजिमा ध्येयको अगाडि रहेको मण्डपभित्र लुकाइराख्नु भएको छ भनिन्छ। अजिमालाई छाए हाए किगु भनेको अजिमाकै उनका 108 जना बच्चाहरूलाई खुवाउनु हो। त्यसकारण छाए हाए किगु भनी हारती माको ढोका अगाडिको मण्डपमा पूजा गर्ने चलन रहेको छ। अब सिङ फुक्ने चलनको बारेमा चर्चा गरौँ। सोही वर्ष निधन भएका व्यक्तिहरूको नाममा गुँला महिनामा पनि केही पूजाहरू गर्ने चलन छ। बौद्ध मार्गीहरू यही बेला आफ्ना स्वर्गीय आफन्तको नाममा स्वयम्भूका विभिन्न देवी देवताहरूका सामु 108 दीप बाल्ने गर्दछन्। अन्य बेला ननिकालिने सिंहहरू पनि गुँला महिनाभरि अजिमा ध्येयको अगाडि रहेको सत्तलमा प्रदर्शन गरिएको हुन्छ। स्वर्गीय भएका आफन्तको नाममा तिनै सिंहहरूलाई पूजा चढाउँछन्। साथै नेकु पुइकु भनी राँगाको सिंह फुक्ने गर्दछन्। यसरी सिंह फुकेर अजिमा, शान्तिपुर र स्वयम्भू डाँडोका अन्य देवताहरूको पनि दर्शन गर्ने परम्परा रहिआएको छ। यसरी सिंह फुके निधन भएको आफन्तले स्वर्गमा बास पाउँछन् भन्ने विश्वास रहेको छ। त्यति बेला सिंह मात्र फुक्ने होइन, साथमा घण्टा बजाउने, झ्याली बजाउने समेत गरिन्छ। यही बाजाहरूसँगै मृतकका आफन्तहरू पनि देवताहरू दर्शन गर्न जाने चलन छ। नेकु अर्थात् सिंह फुक्ने चलन काठमाडौँको स्वयम्भूमा मात्रै भएकोले विभिन्न ठाउँका मानिसहरू पनि यहीँ आएर सिंह फुक्ने गर्दछन्। आजभोलि नेकु फुक्ने भन्दा फुक्न लगाउनेहरू धेरै भएकाले अगाडि नै केही दस्तुर बुझाई नाम लेखाउने र पछि आफ्नो उचित समयमा आएर नेकु फुक्न लगाउने गरेको पनि पाइन्छ। अब गुँला बाजा निकालिने बारेको विवरण। गुँला आउन केही दिन अघि नास पूजा गरी गुँला बाजा सिकाउने गरिन्छ। गुँला सुरु भएपछि प्रतिपदाकै दिनदेखि गुँला बाजा बजाई स्वयम्भू वा चैत्यहरू परिक्रमा गर्न जान्छन्। यसभन्दा अघि गुँला बाजा निकाल्ने वा बजाउने गर्नु हुँदैन भनिन्छ। गुँला बाजालाई धा बाजा पनि भनिन्छ। गुँला महिनाभरि हरेक बिहान गुँला बाजा बजाई मन्दिर चैत्य घुम्न जाने त छँदैछ। त्यसको साथसाथै गुपुनी अर्थात् जनै पूर्णिमादेखि कृष्ण जन्माष्टमीसम्म काठमाडौँका विभिन्न बहिलहरूमा प्रदर्शन गरिने बहिध्य दर्शन गर्न पनि दिउँसै गुला बजाएर जाने चलन छ। त्यस्तै गुपुनी सकिएपछि गुला बाजा खलकहरूको भगवानलाई निसल्हा चढाउन भनी दिउँसो जाने पनि चलन छ। त्यति बेला पनि दिउँसै गुला बाजा बजाएर जाने गरिन्छ।
त्यस्तै गुँला सेवा समापन हुने प्रतिपदाको दिन आयोजना गरिने भोज खान पनि गुँला बाजा बजाएर नै जाने गर्दछन्। गुँला महिनामा मात्रै निकालिने भएकोले यो बाजाको नामै गुँला बाजा हुन पुगेको हो। यद्यपि आफ्नो टोलको जात्रा वा विशेष उत्सवहरूका बेला अरू महिनामा पनि गुँला बाजा निकाल्ने गरिन्छ। जस्तै चैत्र महिनामा हुने सेतो मच्छिन्द्रनाथको जात्रामा जनबालका स्थानीय कंसाकारहरू गुँला बाजा बजाएरै जात्रामा सहभागी हुने गर्दछन्। अब गुँला महिनामा मनाइने अन्य चाडपर्वहरू के के छन् चर्चा गरौँ। नेवारहरूको गुँला महिनामा मनाइने चाडपर्वहरूमा नागपञ्चमी गुलाथ्य पञ्चमीको दिनमा मनाइन्छ। अनि यसमा नागदहमा मेला लाग्ने गर्दछ भने यल पञ्चदान गुलाथ्य अष्टमीको दिनमा मनाइन्छ। त्यस्तै गुपुन्नी गुलाथ पूर्णिमाको दिनमा मनाइन्छ भने यसमा कुम्बेश्वर गोसाईकुण्डमा मेला लाग्ने गर्दछ। त्यस्तै सापारू अर्थात् गाई जात्रा गुलाङ्गा परेवा तिथिमा मनाइन्छ भने दीप जात्रा अर्थात् दथुसाया अथवा मताया गुलाथा द्वितीयाको दिनमा मनाइन्छ। त्यस्तै कृष्णाष्टमी गुलाङ्गा अष्टमीको दिनमा मनाइन्छ भने पञ्चदान गुलाङ्गा द्वादशीको दिनमा मनाइन्छ। अनि बाबुको मुख हेर्ने दिन औँसीको दिनमा मनाउने गरिन्छ। यसरी यो महिना चाडपर्वले भरिएको महिना हो। अब गुला महिनामा देउता स्थापना। बौद्ध मार्गीहरू विशेष गरी महायानी परिवारमा कुनै ज्येष्ठ सदस्यको मृत्यु भएमा उनको नामबाट 1.25 लाख थान चैत्य बनाउने चलन छ। विशेष प्रकारको माटोको चैत्य बनाउने सानो साँचोबाट त्यस्तो चैत्य बनाउने गरिन्छ। चैत्य बनाउँदा त्यसभित्र 5वटा आखे अर्थात् अक्षता पनि राखिन्छ। गुला महिनाभरि परिवारका सदस्यहरू मिली 1.25 लाख चैत्य तयार गरिन्छ। गुला महिनाको पहिलो दिनदेखि हरेक बिहान चैत्य बनाउने काम हुन्छ। गुला सकिएको प्रतिपदाको दिन सबै चैत्यहरू एकै ठाउँमा राखेर पूजा गरी मृतकको आत्मालाई त्यसभित्र लीन गराउने काम हुन्छ। त्यसपछि ती सबै चैत्यहरूलाई नदीमा सेलाइन्छ। कसै कसैले ती चैत्यहरू राखेर अर्को ठूलो चैत्य बनाउने पनि गर्दछन्। कोही चाहिँ त्यसलाई स्वयम्भू महाचैत्यको उत्तर पश्चिम अवस्थित बौद्ध स्तूपमा खन्याउने पनि गर्दछन्। त्यस्तै नमो बुद्धका स्तूपहरू भित्र राख्नेहरू पनि छन्। अब स्वयम्भूको प्रज्वलित रश्मि। वर्षा ऋतु सकिसकेको भए पनि गुला महिनामा झरी पुरै रोकिसकेको भने हुँदैन। कहिले घाम कहिले पानी भइरहेको हुन्छ। पहिले पहिले स्वयम्भू जाने भक्तजनहरू गुला महिनामा स्वयम्भूमाथि दिव्य रश्मि प्रज्वलित भएको देखिन्छ भनेर भन्दछन्। त्यस्तो रश्मिमा स्वयम्भू महाचैत्यको प्रतिछाया देखिन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तो दृश्य देख्नेहरू यसलाई भगवानले दर्शन दिनुभएको मानेर सन्तुष्ट हुने गर्दछन्। तर अहिले उक्त रश्मि हेर्नकै लागि भनेर स्वयम्भू पुग्नेहरू पनि उत्तिकै छन्। खास गरी काठमाडौँमा मनाइने पञ्चदानको एक दिन अघि उक्त रश्मि हेर्न स्वयम्भू महाचैत्य परिसरमा रात काट्नेहरूको ठूलै भिड लाग्ने गर्दछ। यसलाई धार्मिक व्यक्तिहरू स्वयम्भूको दिव्य रश्मि भन्दछन् भने नयाँ पिँढीका मानिसहरू स्वयम्भू वरिपरि बालिएका झिलमिले बत्तीहरूको किरण आकाशमा मडारिरहेको बादलसँग मिश्रित भई बन्न गएको छाया मात्रै हो भनेर भन्दछन्। एउटै दृश्यलाई धार्मिक व्यक्तिहरू धर्मकै रूपमा व्याख्या गर्दछन् त नास्तिकहरू त्यसै अनुरूप अभिव्यक्ति दिन्छन्। तर वास्तविकता जे भए पनि उक्त रश्मिलाई सबैजना आस्थाकै आँखाले हेर्ने गर्दछन्। एकै क्षण मात्र भए पनि उक्त रश्मिको दर्शन गर्न स्वयम्भू महाचैत्यमा भिड लाग्ने गर्दछ। गुला महिनाभरि गुला बाजा बजाएर स्वयम्भू भगवानको दर्शन गर्न जाने चलन काठमाडौँवासी नेवारहरूको मात्र होइन, नेवार बस्ती भएका सबैजसो ठाउँमा आफूसँग भएका विभिन्न बाजाहरू बजाई आफ्नो आफ्नो टोल बस्तीमा अवस्थित देवी देवताहरूको मन्दिरमा दर्शन गर्न जाने चलन पनि रहेको पाइन्छ। नेपालमा सबैभन्दा पहिले शासन गर्ने गोपालीहरू विभिन्न देवी देवताका साथै ढुङ्गेधाराहरूको परिक्रमा गरी गुला धर्म मान्ने गर्दछन्। ललितपुर, भक्तपुर, मकवानपुर, किर्तिपुर, पाङ्गा, थानकोट आदि नेवार बस्तीमा गुला धर्म मनाउने गरिन्छ। गुला धर्म मनाउनु पनि नेवार जातिको एक परिचय हो। गोपाली जातिले समेत मनाउँदै आएको कारणले यो एक पुरानो परम्परा हो भनेर भनिन्छ। यो थियो डाक्टर चुन्दा बज्राचार्यले लेखेको पुस्तक नेवाः सांस्कृतिक चाडपर्वबाट गुला पर्वको बारेको विवरण। अब नेवाः क्यालेन्डरमा भएका महिनाहरूको बारेमा विस्तृत विवरण। नेवाः क्यालेन्डर तिहारबाट सुरु हुन्छ। गोवर्धन पूजाको दिन अर्थात् महपूजाको दिन, जसलाई नेवारी नयाँ वर्ष मानिन्छ। अन्य क्यालेन्डरहरूमा जस्तै नेवाः क्यालेन्डरमा पनि 12 महिना नै हुन्छन्।
तर चन्द्रमास पात्रो हुने भएको हुनाले 365 दिनको वर्ष पुर्याउन प्रत्येक 3 वर्षमा अधिक मास थपेर 13 महिनाको वर्ष बनाउने गरिन्छ। यो पात्रो शक सम्वतमा आधारित पात्रो हो। शक सम्वत भन्दा 802 वर्षपछि सुरु भएको नेवाः सम्वतमा प्रत्येक महिना शुक्ल पक्ष र कृष्ण पक्ष जोडेर 30 वा 29 दिनका हुन्छन्। यसरी 12-13 महिना हुने नेपाल सम्वत अनुसार वर्षमा 354 देखि 378 दिनसम्मका वर्ष हुने गर्दछन्। नेवाः भाषामा ला भन्ने महिना हुने हुनाले सबै महिनाको नामको अन्त्यमा ला जोडिएको हुन्छ। प्रस्तुत छन् प्रत्येक महिनाको नाम र ती महिनाको बीचतिर पर्ने पूर्णिमाको विवरण। नेवाः पात्रोको पहिलो महिना कछला हो, जुन अक्टोबर अन्त्य वा नोभेम्बरको सुरुवातबाट सुरु हुन्छ।
कछला।
यो महिनामा पर्ने पूर्णिमा कार्तिक पूर्णिमा हो, जसलाई सकिमिला पुन्हि भनिन्छ। त्यस्तै दोस्रो महिना थिन्ला हो।
थिंला।
डिसेम्बर महिनामा पर्ने यो महिनामा पर्ने पूर्णिमा धान्य पूर्णिमा हो।
यःमरि पुन्हि।
त्यस्तै तेस्रो महिना पोहेला भनिन्छ, जुन जनवरीमा पर्छ।
पोहेला।
पोहेलामा पौष पूर्णिमा अर्थात् मिला पुन्हि पर्दछ। त्यस्तै चौथो महिनालाई सिल्ला भनिन्छ।
सिल्ला।
र यो महिनामा पर्ने पूर्णिमा सी पुन्हि अर्थात् माघी पूर्णिमा हो। त्यस्तै पाँचौं नेवाः महिनालाई चिल्ला भनिन्छ। यो महिनामा फागु पूर्णिमा अर्थात् होली पुन्हि पर्दछ। त्यस्तै छैटौं महिना चौला हो, जुन महिनामा लुति पुन्हि पर्दछ, जसलाई पालाजु पूर्णिमा पनि भनिन्छ। त्यस्तै सातौं महिना बछला हो। यो बछला महिनामा पर्ने पूर्णिमा वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्ती हो। त्यस्तै आठौं महिना तछला हो। यस महिनामा गैडु पूर्णिमा अर्थात् जय पुन्हि पर्ने गर्दछ। त्यस्तै नवौं महिना दिल्ला हो। यसमा दिल्ला पुन्हि अर्थात् गुरु पूर्णिमा पर्दछ। त्यस्तै दशौं महिना गुँला हो। यस महिनामा जनै पूर्णिमा पर्ने गर्दछ। त्यस्तै 11औं महिना यंला हो, जसमा भाद्र पूर्णिमा पर्दछ भने 12औं महिनालाई कौला भनिन्छ। कौलामा दशैं र यसमा पर्ने कोजागत पूर्णिमा अर्थात् कात्तिनी पुन्हि पनि पर्दछ। अनि 13औं महिना 3-3 वर्षमा आउने महिना हो, जसलाई अनला महिना भनिन्छ। गुँला धर्म र गुँला पर्वको बारेको यो विस्तृत विवरण तपाईंलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। अनि तपाईंलाई गुँला पर्वको धेरै धेरै शुभकामना छ। तपाईंको दिन शुभ होस्। धन्यवाद।